मेडिकल व्यवसायी दुर्गा प्रसाईं फेरि पक्राउ परेका छन्। विद्युत कारोबारको ऐन 2063 अन्तर्गतको कसुरमा धरौटी बुझाएर निस्किन साथै उनी अदालत परिसरबाट पक्राउ परेका हुन्। अपराधी लाभ र सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको हुनाले उनलाई फेरि पक्राउ गरिएको नेपाल प्रहरी केन्द्रित र अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। प्रधानमन्त्री केपी ओली शर्मा विरुद्ध फर्जी कागजात तयार गरिएको कम्बोडियाको टेलिकममा लगानी रहेको भन्दै प्रचार गरेको घटनामा काठमाडौँ जिल्ला अदालत न्यायाधीश र विष्णु प्रसाद र अवस्थीले 40,000 रुपियाँ धरौटीमा छाड्न र बिहिबार आदेश दिएका थिए। उक्त धरौटी रकम बुझाउने बित्तिकै उनी फेरि पक्राउ परेका हुन्। भारतीय गुण्डा नायकको नाममा भारतबाट नेपालका व्यवसायीलाई धम्क्याउन लगाएको र रकम असुल गरेको अभियोगमा अनुसन्धान जारी रहेको उनलाई फेरि पक्राउ गरिएको सीआईबी र प्रवक्ता तथा एसपी होविन्द्र बोगटीले जानकारी दिएको हो। प्रसाईलाई भारतीय गुण्डा लरेन्स र बिश्नोईको नाममा नेपालका व्यवसायीमाथि र धम्क्याउन लगाएको अनुसन्धान खुलेको थियो। सोही अनुसार र बिश्नोईको नाममा नेपालका व्यवसायीलाई धम्क्याउने हरिचन्द्र र फुलियालाई सीआईबीले पक्राउ गरिएको छ। उनी सीआईबीका हिरासतमा छन्। उनी प्रसाईका निर्देशकमा आफूले व्यापारीहरूलाई धम्क्याएको र 5 लाख रुपियाँ लिएको बयान सीआईबीले दिएका छन्। व्यवसायी दुर्गा प्रसाईलाई अदालतले धरौटीमा रिहा गर्न बिहिबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद र अवस्थीले इजलासमा उनलाई 40,000 रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको हो। प्रधानमन्त्री केपी ओली कम्बोडियामा लगानी रहेको दावी गर्दै र विवादितमा मिडियाहरूसँग सार्वजनिक गरेको गत कार्तिक 4 गते उनी पक्राउ परेको थिए। अदालतले उनलाई छाड्न र छोड्न आदेश दिएका थिए, तर फेरि पक्रेको। भारतको लरेन्स बिश्नोईको त्यसको हात छ, त्यसको पनि खुलाएको छ, अहिले खुलेको छ। के के अनुसन्धानमा गिरफ्तार गरेर फेरि छुट्याउँछ, अदालतबाट आदेश आउँछ, फेरि माथिबाट आदेश आएपछि फेरि पक्राउ पार्छ, त्यसै बेला पक्राउ पार्छ। छुट्न बेलामा पक्रेपछि कस्तो लाग्छ मान्छेको। दुर्गा प्रसाईसँग त्यही भइरहेछ। दुर्गा प्रसाईको आदेश पनि आएको थियो, अर्डर पनि आएको थियो र छुटाएको बेलामा फेरि अरेस्ट गरेको, फेरि पक्राउ पारेको रे। पक्राउ पारे बित्तिकै फेरि तनाव बढेको छ। जिल्ला अदालत कार्यालय अगाडिबाट एकदमै तनावग्रस्त बनेको छ, किनकि फेरि उनीहरूले पक्राउ पारेका छन्। यो इलेक्ट्रोनिक र कागजात, यो कम्बोडिया, यो के के लरेन्स बिश्नोईको नाममा यिनीहरूले भन्छ 5 लाख पनि सम्म मागेको छ अरे, त्यसको कारणले पक्राउ पारेको छ। अब के के छ भित्रभित्र के छ, के यसरी भइरहेछ, हामी अहिले साथीहरू बुझ्नुपर्छ, राम्रोसित बुझेर अनि छलफल गरौँ। किनकि यो देशमा अहिले एकदमै यो पकड धकड तनावग्रस्त यिनीहरूको चक्करमा देशको इकोनोमी एकदमै डाउन गइरहेछ। देशको इकोनोमी एकदमै डाउन, एकदमै लो जाँदैछ। किनकि इकोनोमीमा असर पर्छ। इकोनोमीमा असर परेपछि मान्छेको कमाइ र धमाइ यो सबमा एकदमै थप पर्छ। मान्छेको रोजगारी मिल्दैन, फेरि लेबर क्याटेगोरीको मान्छेको पनि मिल्दैन, एकदमै गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। त्यो साथीहरू यही सोचेर, यही मिलेर, साथीहरू सबैजना मिलेर यो सरकार, यो जुन सिस्टम छ, यो सिस्टमको चेन्ज गर्नुहोस् के सिस्टमको बेलामा। किनकि हेर तपाईँहरू अभ्यास गर्नुहोस्, मेरो कुरा नसुन्नुहोस्, तपाईँहरू आफ्नै सोच्नुहोस्। अमेरिकामा एक्जाम्पल लिनुहोस्, अमेरिकामा किन यो छैन, यो अहिले गणतन्त्र छ, अमेरिकामा गणतन्त्र सिस्टमै छैन। उहाँ के छ? प्रेसिडेन्ट सिस्टम छ, सदर सिस्टम छ, उहाँ सदर आउँछ। तर यहाँ अरू अरू देशमा किन अहिलेसम्म हामीहरूको देशमा गणतन्त्र मात्रै लिएर आउन सक्छ? प्रेसिडेन्टको सिस्टममा प्रेसिडेन्टको सिस्टम छ नि, एकदमै सजिलो र राम्रो पनि हुन्छ।